चिसो त कस्तो छ, बवाल चिसो छ। आमा घाम लागेको भए त एउटा हुने। ओए यस्तो हिलो छ गाइस।
हेर्न सक्नुहुन्छ धापड्याममा आउँदाखेरिमा।
जुत्ता ल्याएको यार, कसम यार, 5000को जुत्ता बिग्रियो। उठान।
दौडिँदा माथि पसिनाले धुरु धुरु।
ओए केही छैन, नेभर गिभ अप गाइस, हार मान्नुहुन्न, अगाडि बढ्ने हो। ओए आम्मा हो, के ओए भिडियो बनाइदियो त, ओए भिडियो बना न, ढले आएर चाहिँ आम्मा उहाँकै मान्छे हो, उहाँकै मान्छे हो के, उहाँकै मान्छे हो क्या हामी नि यहीँ उता उता कहाँ रे, क्यामेरा अन छ uncle. So guys, good morning everyone, new day with new vlog. के छ नि मेरो दाजुभाइहरू, welcome back. सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै होइन। टक्क आज गेटअप सेटअप लगाएर, आज सटरडे भनौँ होइन, हेर्न सक्नुहुन्छ गेटअप सेटअप लगाएर। अब टक्क हामी जान लागेको, कहाँ जान लागेको चाहिँ फिक्स भएको छैन, अब हुँदैछ। आज सटरडे, मसँग एउटा पार्टनर आएको छ, यता यता हेर त।
अरू के भन्नु छ?
राइट, यो इन्ट्रोडक्सन दिनु पऱ्यो टक्क हाम्रो।
अरू त छैन नि फेरि। इन्ट्रोडक्सन चाहिँ टुल्लु।
It's me Tullu आएको छ हाम्रो यहाँ आज, भर्खर आयो, खाना साना खाएँ, हम सुनेगा अलरेडी गाएगा।
टुल्लु टुल्लु। गिरीश का गाना सुनेगा? गिरीश का गाना सुनेगा?
सो गाइज हामी चाहिँ अब जान लागेको है, त्यस्तै हो, रमाइलो त भइहाल्छ अलिकता होइन।
Yeah, of course, bro.
Yes yes, so भेट्नेछौँ हामी अब टुर गएको ठाउँमा। सो गाइज हेर्न सक्नुहुन्छ, अस्ति उहाँ गएको टक्क बबाल तरिकाले एक्सिडेन्ट भएको थियो नि त। खासमा भन्नुपर्दाखेरिमा ज्याकेट नि च्यातिएको छ, आज यही ज्याकेट लगाएर म जाँदैछु ट्राभल गर्न। यही नै हो कसम भने अलिकता केही भएन कि हेलमेटमा नि अलिकता स्क्र्याच चाहिँ आएको थियो, त्यसमा चाहिँ नो प्रब्लम। एक्सिडेन्ट त भइहाल्छ अलिकति बाइक चलाउँदा यताउता होइन, तर आफूले चाहिँ केयर भएर चलाउनु पर्छ भन्ने मेरो मान्यता। अलिकता खुट्टामा पनि अलिकता चोट लागेको थियो, त्यसमा चाहिँ नो प्रब्लम गाइज, त्यो केही मान्नुहुन्न। Boys mans are man, lady जस्तो हो र। So guys we are now, हामी कहाँ जान लागेको रे? अलि ठुलो स्वरले बोल्न, बाटो थाहा छैन, हामी म्याप हेरेर चाहिँ टक्क निस्कन लागेको घरबाट नि, रुमबाट निस्क्यौँ, अगाडि टक्क रातो कार हिँडिरहेको छ गाइज। है आमा हो, ढाबड्याम गएर आज बबाल रमाइलो गर्नुपर्छ है। कान्छा ओए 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 के हो भने यार, रातो कार बबाल देखिरहेको कसम भने यार, तर पुरानो हो, यसलाई कलरिङ गरे जस्तो लाग्यो। यस्तो बबाल छ नि बाटो त, उकालो उकालो कतिखेर पुगिन्छ गाइज त्यो पनि फिक्स थाहा भएको छैन। एक गियरमा लग्नु पर्यो बिस्तारै। यहाँतिर एक्सिडेन्ट हुने सम्भावना ओए यहाँतिर एक्सिडेन्ट हुने सम्भावना त कमै होला नि त होइन? यहाँतिर त हुँदैन नि त, कुदायो नि कसलाई त आफू चाहिँ भइन्छ, अरूलाई चाहिँ चोट लाग्दैन नि त। त्यही हो यहाँतिर आउनुको म्यान रिजन भने। बुझे बुझे, ढलाइदिउँ साँच्चीकै ढलाउने थियो कि। केटाहरू स्कुटरबाट आउँदैछ, हामी चाहिँ बाइकबाट जाँदैछौँ। आम्मा हो गाइस, बबाल अफरोडिङ छ है। स्कुटर तान्दै तान्दैन होला है फेरि, के भइदियो नि है। चेकिङ अब के हो, चेकिङ त पर्दैन होला। ल अङ्कल बाई बाई, घुम्न जान ला। के अरे हजुर इन्ट्री, ए हस् गरेर आइज है। कहाँसम्म जाने हो? हामी पनि जाने हो। कहाँसम्म जानु नि हो? ल आइज, त्यही हो, ल आइज। कै मान्छे हो, उहाँकै मान्छे हो के?
The wind hums songs at the break of day,
उहाँकै मान्छे हो कि हामी नि यहीँ उता उता कहाँ रे? क्यामेरा अन छ अङ्कल।
Carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ल आइज, ल हुन्छ, हामी जान्छौँ, हामी सँगसँगै जाने हो कि? ल भयो भयो अङ्कल, निस्किदिन्छौँ ल। हजुर, हामी यहीँ उहाँसँगै हो कि? उहाँसँगै जान लाग्यो कि? ल। ल अङ्कल, बाई बाई। यत्तिकै है पैसा काट्नलाई। हिटर ओए तातिसक्यो है। तपाईँ चाहिँ कहाँसम्म जानुहुने नि? हामी पनि त्यहीसम्म जाने होइन। ए, हामी चाहिँ त्यहाँ जान हो, तर कतिखेर पुग्छ होला त्यहाँ? तपाईँ चाहिँ कहाँसम्म जानुहुने? ए ल हुन्छ, आउँदै गर्नु ल, सँगसँगै ल आउनु सक्नुहुन्छ। जङ्गलको बाटो यस्तो छ, हामी ढाब ड्याम जान लागेको है। कसम दुईचोटि मैले बाइक लडाइसकेँ, त्यसको भिडियो चाहिँ आउने नै छ। ओए ए आम्मा, साथी चाहिँ अगाडि हिँडेर गइरहेछ, किनकि रोड चाहिँ बवाल छ नि त। हेर्नु न, पछि आउँदाखेरि चाहिँ कसरी आउने हो फेरि। आम्मा हो यार, है आम्मा, यस्तो रोड त कहिले फर्स्ट टाइम हो यस्तो एक्सपिरियन्स फेरि कसम। नत्र गाउँघरतिर जाँदाखेरि चाहिँ यस्तै बनाइन्थ्यो होइन, गाउँघर जाँदाखेरि यस्तै रोड त हुन्छ हाम्रो गाउँघरमा। सो हेर्नु न कसम कस्तो बवाल रोड हो कि। ऊ मेरो साथी अगाडि भ्लग गर्दै हिँडिरहेछ, भिडियो बनाउँदै हिँडिरहेछ। हैट हैट, यस्तो रोड छ, के गर्ने हो र भने आम्मा हेर्नु न, बाइचान्स कहीँ ढले नि ला जङ्गलको बाटो। ओ आइज न, हेर न ओए, तर हामी पुग्छौँ जे होस्। रोड ठिकै यत्तिकै भयो त गइन्छ होइन, यत्तिकै नभए त गाह्रो हुन्छ यार। ओए अब झर त झर, ढल्नुभन्दा त झर अगाडि नै। ओए यस्तो छ बाटो हेर्नु न कसम। आइज आइज आइज। ओए यहाँ नि त्यस्तै रहेछ फेरि, हेर्नु न यहाँ तल पुरै खोलो छ होइन, बबाल प्योर पानी जस्तै देखिरहेछ कमसेकम होइन नि त। अलिकता जङ्गलतिर भएपछि प्योर पानी नदेखिएर के देखिन्छ जस्तो लाग्छ हो गाइज। हेर्न अब यहाँबाट चाहिँ यहाँ गइहाल्छु त, रोक रोक रोक, म जसरी नि तँलाई गरिहाल्छु नि, तँलाई लोडाएको छ भन् त।
एक्सिडेन्ट गरेको।
ओए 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 हिलो हेर्न, हिलो यस्तो उछिटियो कुरै छोड्दै यार। ला मेरो टाउजर फोहोर आयो तेरो, दुबईको टाउजर फोहोर आएको एकछिन निस्कँदै। आम्मा बाइक हेर्न पुरै ओ भाइ धुवाइ बाइकबाट निस्क्यो यार, पानी हाल्छ एकछिन। आम्मा हो टाउजर हेर्नु न, आफूले लगाएको प्यान्ट। आम्मा केही जुत्ताको हालत त्यस्तो, आज लगाएको जुत्ता, आज लगाएको प्यान्ट टाउजर केही छैन हालत यार चाहिँ। ओएमा यस्तो नि हुने रहेछ है। तँ अब अगाडि हिँड्दै गर। धापड्यामको पानी यहीँसम्म आएको थियो के हो यार। है केटा हो यार, यस्तो त कहिल्यै भएको थिएन यार, फर्स्ट टाइम भयो है। आम्मा अस्ति चितलाङ जाँदाखेरि यस्तो पनि भएको थिएन कि, यस्तो रोड त सधैँ थिएन नि त। ओए सोनम कसरी जाने हो? ओए आम्मा हो के ओए भिडियो बनाइदियो त।
Whisper truths as they flow down. Their songs
road चाहिँ यस्तो छ है कसम भने हेर्नु न, आमा ओए पुरै चिप्लाइरहेको छ। अब
knotted in time.
घरि यता घरि उता कसम भने के हो यार।
Each echoing
ओए आमामा यहाँ हेर्न, यहाँ फेरि पुरै लेतो लागिसक्यो आफ्नो शरीरभरि। ओए ओए ओए, तर जे होस् जङ्गलमा कराउन चाहिँ मजा आउँछ के।
The silence alive, yet brimming with sound.
बस्ने होस् आइज।
Arms of solitude I am found. Oh,
अँ यहाँ उकालो, you can do it. ओएला ओएला ओए कसम।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
ओ video बना न ढले आएर चाहिँ साइलेन्टमा राखिदिउँ कि यसलाई? ओए साइलेन्टमा राखिदिउँ कि अब? कस्तो भने यार, आम्मा उठाउन त सहयोग गर्न यार। घरको कति छ कसम आम्मा। ओए स्याफा।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
ए यार आम्मा पुरै ढल्दै ढल्दा ढल्दा जुत्ताहरूको हालत यस्तो छ, बाइकको हालत यस्तो छ।
Whispering pines, secrets untold,
ओए मा side light भाँचिया रहेछ यार, केही थाहा नै भएन।
only the
ओए अरू ढल्दा ढल्दा भाँचिहालिन्छ यति केही हुन्न। यहाँ छ रे जा अब के हो र साइड लाइट है आम्मा स्याफा। यस्तो त कहिल्यै भएको थिएन यार, यस्तो टुरमा नि कहिल्यै गएको थिएन नि त। आम्मा ओए लुगाहरूको हालत यस्तो छ गाइज।
the earth's gentle the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger
ओए ओए हेर्नु न हेर्नु आम्मा आमा
of the breeze.
के भइरहेको हो यो बाइकलाई नि यार।
The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow.
Pickup नै दिइरहेको छैन अनि के गर्ने हो र यसलाई?
Their songs
कसम भने हेर्न ओए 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 road यार कसम कहिल्यै आइन्न नि यस्तो ठाउँमा त अब त यार।
with the trees knotted in time by nature's hand. Each echoing step on the forest floor.
ओए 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 मा सकिन्न यार,
Ocean door. The silence
पुरै उछिटेर आएको छ कि कसम भने यस्तो दामी आयो है।
with sound.
हेर्नु न हेर्नु right साथी अगाडि गइसक्यो।
Arms of
यस्तो रोड हो नि त, कमसेकम यस्तो रोड हुनुपर्छ यार। तर ठिकै हो, ढुङ्गा हालेको चाहिँ किन भन्दाखेरिमा अब नफसियोस् भनेर हो कि गाडीहरू। हेर फेरि हेर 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 आम्मा के हो र भने यार बबाल एडभेन्चर भइरहेको छ नि यार। फोर व्हिलरहरू हेर्न सक्नुहुन्छ यसरी गइरहेको पुरै आम्मा हो गाइज, यो हो नि त है। यस्तो बवाल हिलो छ नि गाइज। सो गाइज हेर्न सक्नुहुन्छ म यो है पुरै के हो भने यार कस्तो तपाईँहरूलाई त्यस्तो छ, तान्नै सकिँदैन फेरि, के हो र? आम्मा मामा घरको हेर्न कसम पुरै तातिसक्यो के। ओए यस्तो हिलो छ गाइस, हेर्न हेर आम्मा, उठान के हेरेर जस्तो साला यहाँ आइज न, ढल्या ढल्या यार, हेर्न हेर बाइकको हालत हेर्न हेर यार, आम्मा कसरी ढल्या के ढल्या ढल्या छ। ओए उठाउनै गाह्रो फेरि, कस्तो आपद भइरहेको के यार। थैट यस्तो त कसरी गइन्छ यार।
उठ।
ओ
ल
अब कसरी फर्काउने हो त?
भयो।
ओइ ओइ च्या हुन्छ यार तातोले। यस्तो गरौँ, परबाट उता गर्न त।
कसो?
ओइ ओइ ढल्यो अझै।
I can handle it, bro.
ओइ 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 अब उता
ल म गइरहेको थिएँ माथि मोबाइल।
कसम भने यार यति त कहिल्यै ढल्या थिएन है, बबाल तरिकाले ढलिरहेको छ आज भोलि जे होस्। आमा हो है, आमामामा फर्स्ट टाइम होला कि यो बाइक ढलेको हो सायद, मलाई त्यस्तै लाग्यो है। जुत्ताको हालत त्यस्तै, लुगाको हालत त्यस्तै, के गर्ने हो त अब। मिरा नि हैट बबाल यार, बाइक स्टार्ट बन्द भइदिएर अहिले। तान्न तान बिस्तारो लग्नुपर्ने हुन्छ खालि। ओए हेर्न यार पुरै रडिरहेको छ है कसम भने यार, पुरै एभेन्जर बबाल एभेन्जर भयो नि त यार आज। फेरि यहाँको बाटो हेर्न कसम, ओए पुरै रडिरहेको छ कि कसम, पछि कसरी आउने हो कि, आउँदाखेरि त झन् कतिखेर ढल्छ होला, कतिचोटि ढल्छ होला यार। ओए आम्मामा बबाल के हेर्नु न जङ्गल, अब यही त हो पिसफुल इन्भाइरोमेन्ट भनेको चाहिँ होइन र, हो नि। ओए यहाँतिर त यस्तो रहेनछ, तर हिलो चाहिँ नहुनु पऱ्यो कि, अरू जे भयो नि हिलो चाहिँ हुनु परेन है। पिकअप चाहिँ बबाल दिइरहेको छ यसले, जे होस् त्यो साथीले यसरी हेर्नु परिरहेको छ। हाइट उता फुटबल प्लेयर हो भने त रनिङ गर्नु परिहाल्यो नि गाइस। ओए माथिबाटै लगाउँ यार कसम भने, ओए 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 बबाल उकालो छ नि त फेरि, तेल चाहिँ बबाल खान्छ क्या यतिखेर। ओए कसम यार, यार हाम्रो गाउँमा नि यस्तो हुँदैन थियो कि खासमा। आइज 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 आइज, अब त मा कसम बबाल तरिकाले कुदाउने हो फेरि। हेर फेरि यस्तो छ यार, अझ कसरी जाने हो यो बाटोतिर भने कसम यार। ऐ औडा लागिसक्यो गाइज, कसरी हो जाने यहाँ बाटो, यस्तो बाटो हो। हेर्नु न हेर्नु यार, केही छैन, नेभर गिभ अप गाइज, हार मान्नुहुन्न, अगाडि बढ्ने हो।
एउटा कुरा भन्छु ल, बाटो यहाँ हेर्न, तर यहाँ हालिरहेको छिर्यो।
ए यार बाटो चिप्लेको चिप्लै छ यार, के गर्ने भन्नु यार। अब यार बाइकलाई यहीँ छोडिदिउँ है, छोड फेरि उठा।
आशा लाग्यो नन्दाको मारेको
यति त्यहाँतिर नपिन ल, कति ढल्यो।
उठाउँदैन
पछाडि जानु,
जाने उठ्छौँ
पछाडि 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 सर, पछाडि सर मात्रै भने मुजी,
उकालो म कसो छोड्नु पर्छ यहाँ त।
पछाडि सर भने अझ ढल्यो अझ ढल्यो।
ल म हामी उता न ल ओए तँ
पाग्ला त भ्याएको नै मुला, स्ट्यान्ड लगाएर अघिदेखि है।
ए दौडिँदा माथि पसिनाले धुरु धुरु
ओए
रातो पिरो मुख भयो त है।
रातो भइसक्यो यार फेस फेरि। आमा हेर्नु न, ओए के गर्नु, यस्तै छ बाटो, आफ्नो डेस्टिनेसन पुग्न हो नि। यहाँ त चिप्लिने मात्र हो हेर।
ब्याग लाग्नु
ओ उठान उठान ढल्यो पछाडि,
केही पनि मेमोरी भने
रोक्दै रोक्दै छोड्दै। ओए
पानी माथि गर, स्ट्यान्ड माथि गर, तर लाग्ने स्ट्यान्ड माथि गर, माथि गर, अझ गर। ब्याग लगाएर
अब यहाँमै लगाऊ है, यही बाटै लग्नु पऱ्यो गाइज भने हो, फेरि बन्द हुन्छ यार। यस्तै बाटो लगाऊँ कि अब, किनकि यो बाटो रडेसी लटेसी फेरि भ्याउँछ, त्यही भएर बिस्तारै लग्ने होइन। ओइ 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 अब त बिस्तारै चलाउने हो गाइज यार, कसम भने नन स्टप चारचोटि लडिसकेँ, नन स्टप कसम चारचोटि चारचोटि। बसोस् आइज त है,
जाउँ
अझ फेरि झर्नु पर्ने त छैन।
बिस्तारै मजा जोड्ने
नलोटे है नलोटे, भइहाल्छ होइन। पानी त परेन
उताले नि म बाटो
यहाँमा त तानिहाल्छ होला नि त्यो त, हिलो त केही छैन। हेर्नु हेर्नु, ओइ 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 ओइ
त्यो उयोभन्दा अर्को ठाउँमा हालिरहेको क्या
कति छ अब टाइम हेर्दा,
अहिले है।
साउन्ड त हेर आम्मा
ए खाना चिज लाग्ने यहाँ रहेछ त,
लगेर जाने हो आम्मा हो। ओए सो गाइज केही लगेर जा, जति महँगो भयो नि अब के हार्ने, पानी खानी लगेर जानु अरू नभए नि।
त्यो महँगो हो त। के हो
सो we are here, केही किनेर लाने हो। पानी लिएर आइज बरु,
पानी छ।
छ त हेर्नु देख्नुहोस्। हाई हाई अब चाहिँ टक्क कति लाग्छ होला त्यो पनि फिक्स भएको छैन है, पुगिन्छ बिस्तारै। यहाँनिर चाहिँ राख्नु भएको रहेछ के हो। हाई हेर्न सक्नुहुन्छ, you can C,
पानी
दुईवटा बोलेरो आएको छ हाम्रो पहाडतिर चल्ने वाला गाडी भयो। स्कुटर नै आएर छ त्यहाँ, स्कुटर कसरी आयो? हाइट हेर्नु न है, फाइनल डेस्टिनेसन अझै पुग्न बाँकी छ। जुत्ताहरूको हालत यस्तै छ कसम। ओइ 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 आम्मा हो, के भएको तनाहरू नि हेर्नु न। हाइट आम्मा, यस्तो त कहिल्यै हुँदैन थियो। के गर्ने हो र अब? सो गाइज हेर्नु सक्नुहुन्छ हामीले वाटर can कति लाग्यो यस्तो?
मात्र 500।
आमा 200मा त आइहाल्थ्यो है।
महँगो रहेछ।
50 50 100 100को चिज होला। अनि त्यो वाटर चाहिँ कतिको? जस्ट बवालै भयो क्या।
सोध्न कता
हाइट कार नै आएर त चिल्लो यार।
सेक्सी कार अघि त्यही होइन,
के
अघि कार होइन,
खै कहाँ हो यार? यो बाटो हो कि परदेखि ढाबधाम त्यहाँ लेखाएको छ। अनि
3 किलोमिटर
3 किलोमिटर भने कति लाग्छ? 3 मिनट त लाग्छ नै लाग्छ होइन, 3-4 मिनट।
कति? 3 मिनट बाटो हेर पहिला।
बोलेरो पछाडि जानु पऱ्यो कि दुईवटा बोलेरो ल्याउनु भएको रहेछ धापधाममा। त्यो त्यही पनि जान त है। हाइट बोलेरो गयो जाउँ, उनीहरू पनि त्यही जाने। आइज है त बिस्तारै हिँडेर। सी यार घरहरू पनि रहेछ नि यार यहाँतिर है। है घरहरू पनि रहेछ नि हेर्न। भयो होला आइज। हाइट केटाहरू आउँदै रहेछ।
बाटो देखाउन आँटेको तिमी कान्छा।
के
अहिले चाहिँ बाटो ठिक छ है।
अहिले चाहिँ बाटो बबाल, यहाँतिर त ठिक रहेछ यार बाटो। अनि साइड लाइट मुला गइसक्यो।
गाइज हामी चाहिँ धाप ड्याममा फाइनल्ली पुगिसकेको छौँ।
कति चिसो आमा बबाल है।
ल बबाल छ है, कपालहरू देख्न सक्छौँ हामी।
ओए क्या बबाल हो कि हेर्न, खुब ठुलो भनिरहेको थियो हिजो अनलाइन। गाइज you can C हामी ठ्याक्कै धाप ड्याममा पुगिसक्यौँ। लङ यात्राबाट खुट्टा नि यस्तो छ, जुत्ता नि यस्तो छ, के गर्ने हो र? हेलमेटको हालत यस्तो छ, पुरै फोहोर लागेर 2-3 ठाउँ एक्सिडेन्ट परेर अनि दुःखको स्ट्रगलको। See we have on. Hi guys, hi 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 hi. Right guys, you can see here Dhap Dam. आम्मा ओइ, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ के हो यो धाप ड्याम त्यहाँ हो कि म्यान जानुपर्ने हामीले, तर खासमा हामी यहाँ आएको छौँ, केटाहरू नै आएको छ। बाइक चाहिँ ऊ त्यहाँ राखिदिएको छ। अनि कस्तो पिसफुल हो क्या आमा, चिसो नि हेर्न बबाल चिसो। है हेलमेटको हालत के गर्ने? सो जाउँ तलतिर। अनि जुत्ताहरू त पखाल्नु, अरू अरू केही नपखाल्ने भने गाइस जुत्ताहरू चाहिँ पखाल्नुपर्छ। अनि त्यहाँबाट चाहिँ भिडियो सिडियो टक्क ओए पछाडितिर त कुरै छोडिदिनु आमामा बबाल। हेर्न सक्नुहुन्छ यो बच्चा हुँदाखेरि खेलिन्थ्यो यस्तो, यो के भन्दाखेरि चाहिँ यस्तो यस्तो आइ बबाल आमा पुग्यो है। See you can see a peaceful nature. माछाहरू त छ कि छैन माछा?
लामो माछा हुन्छ
हाइट बबाल आमा हो।
हेर्न सक्नुहुन्छ धाप ड्याम आउँदाखेरिमा।
जुत्ता म्याचिङ आएको यार कसम यार, 5000को जुत्ता बिग्रेन यार,
तर त्यस्तो राम्रो पनि छैन रहेछ धाप ड्याम, मैले सोचे जस्तो।
तर बबाल नै छ।
एक्सपेक्टेसन र रियालिटी धेरै फरक रहेछ भन्छ।
हाई हेर्न यार कति कालो हो यो, पुस्दैन मेरोलाई।
मैले आफ्नै बुझिरहेको मात्र चिसो छ है लास्ट।
अनि कहाँ तातो हुन्छ यार यहाँ, लेक साइड जस्तै हो नि त, बुझ्न, लेक साइड हो नि त गाइजहरू, बुझ्नु न। अलिकता क्लिन गर्दैछु। कसको रुमाल हो यो?
त्यही गर्लफ्रेन्डको अरे।
गर्लफ्रेन्डले यतै छोडेर गएको थियो त्यो, धेरै धेरै धन्यवाद ल त्यसको लागि चाहिँ। है हेर्नु न, हेर्नु है के हो र भने यार, हो कि क्या हो? फोहोर यति धेरै नहुनु पर्थ्यो। एकछिन देखाइदिए पुरै भ्यू।
ल देखाइरहेको छु मैले पुरै देखाइरहेको छु कान्छा।
ए पछाडि हेर्न कालो छ, पुस्दैन यार।
पुज्न पुज।
हैट आमा हो, के साह्रो यार, कस्तो गाह्रो भयो है आउँदा आउँदा पनि।
धेरै नै।
फर्स्ट टाइम त्यो तेरो पनि फर्स्ट टाइम त होला यस्तो भयो। फर्स्ट टाइम त, तर मेमोरी चाहिँ रहिरहेको छ है पछिसम्म, कसम भने यार।
एकदम एकदम।
मेमोरी रहन्छ अलिकता हुन्छ नि कहाँ कहाँ। सो गाइज यहाँबाट चाहिँ निस्किन लागेको, अति बवाल चिसो भयो होइन, हात पुरै ठडिरहेको छ कसम भने दामी चिसो हेर्नु न है, क्या बवाल हो कि हेर्नु न ढाब ड्याम। ओए आगो ताप्ने हो, अब आगो बालेको छ यहाँतिर। आमा के साह्रो चिसो हो कि, आगो बाल्यो त बाल्यो तर यत्तिकै छोडेर गएको रहेछ। त्यो ठिक छ। ए एकछिन फेरि क्या दामी सिमी सिमी गाइज। हाइट एक्लै खुसु खुसु नाच्दै नखा है त, खाना जम्नेको होस् खा, ए, तँलाई पनि झोले भन्नुपर्ने भयो। हाइट आमामामामा चिसो चिसो भएको छ अति बबाल तरिकाले। चार पाँच हात हाल्दैन हो, नापा कमाइको हाल्न आम्मा हो, चार पाँच हातै खाँदो हो, भोक लागेको त्यति।
लागिहाल्छ नि यार, चिसो त।
कति समात्ला है अब अहिले दुई समात, अघि पाँच समातेको भिडियो पनि छ।
तर गहिरो छैन कि है?
छ होला गएर ठिक ठिकै छ जस्तो लाग्छ। उता जानुपर्ने छ हामीले, त्यहाँ पुगेर अनि निस्कने हामी। खाँदो सब खाइसक्यो उसले, अलिक कम त खायो यार। सो गाइज हेर्न सक्नुहुन्छ हामी अहिले चाउचाउ खाँदैछौँ, म्या धुकाल कुडी भइरह। हेर्न सक्नुहुन्छ यो ढाब ड्याम कस्तो बबाल चिसो भइरहेछ। अब यसो चाउचाउ खाएर अनि निस्कनु पऱ्यो जस्तो लाग्छ। ऊ त्यहाँ नि जानु पऱ्यो के हो। अनि त्यहाँबाट चाहिँ स्वाट्ट हेर्न सक्नुहुन्छ हाम्रो भोटे टक्क भात खाइरहेछ।
मस्त खाइरहेको।
भातै हो अहिलेको लागि त होइन। राइट आगो बालेर, तर हो चिसो चाहिँ बबाल चिसो छ, मौसम नै ठिक छैन, अलिकता नराम्रो नै छ भनौँ। अरू जे होस् जस्तो सुकै होस् चल्छ कि केटाहरू। यहाँनिर बोलेरो थियो त्यो नि गइसक्यो, हाम्रो बाइक मात्र छ। अब हामी पनि निस्कने बिस्तारै केही एकछिनपछि चाउचाउ खाँदै। सो गाइज बबाल चिसो छ। हाइट हाइट आमा हो, पानी त खाऊँ भन्नु भने यार।
बबाल धुका लाग्यो।
सो गाइज फाइनली हेर्न सक्नुहुन्छ हामी अब प्याकिङ गर्न लागेको, झोला सोला चाउचाउ बिस्कुट खाइयो। माथि उहाँबाट बबाल पानी आउनु लाग्छ अनि कालो कालो भइसक्यो।
उता जाने भनेको थियो।
उता जाने भनेको चाहिँ भएन, नेक्स्ट टाइम आउने रहेछौँ। जस्ट हामी यसो हेर्नलाई मात्र आएको रमाइलोको लागि। अनि बाइक त्यहाँनिर छ। सो हाइट हेर्दै हेर्नुहोस्, आगो बल्दैछ, आगो पनि तापियो, चाउचाउ खाइयो, पानी पनि खायो। अब टक्क यहाँबाट निस्कने हो गाइज। सो बबाल छ, कस्तो लाग्यो यात्रा टक्क कमेन्टमा जाओस्। अनि भ्लग त आउने नै छ, अवश्य आउने छ बबाल। एकचोटि कराएर जा त पर त्यहाँ सुनिँदा तालमा तालेको छैन।
त्यो तालले गर्दा हो।
हेर पर पछि सुनिन्छ कि उता तालले गर्दाखेरि उता टाढा टाढासम्म सुनिन्छ नि त। हैट चिसो त कस्तो छ, बबाल चिसो छ। आमा घाम लागेको भए त एउटा हुन्थ्यो कि। उ त्यहाँबाट भन्नुपर्दाखेरिमा उता पानी आइसक्यो। बाइकको हालत कस्तो छ कसम। साइड लाइट फुटेर यहाँनिर के गर्ने हो र अब, केही गर्ने हो त्यहाँ साइड लाइट हाल्ने, अनि अरू त केही भएन। यहाँ लागेको छ अलिकता। हाइट बाबाले ओइ साला। Height bye bye guys everyone, see in बाटोमा। ल स्टार्ट गर्दै एकछिन।
माथि भारी।
ढल्यो है ढल्यो ढल्यो।
हाम्रो प्रो राइडर यहाँ धापड्यामसम्म आउँदासम्म उसले,
यहाँ लानु गरेको प्रो राइडर,
हाम्रो प्रो राइडर धापड्याममा आउँदासम्म यसले कति
कति कति भन्दै ओ 8-9 त मैले ढलाएन है, ढलायो होला 5 6 4सम्म, 4-5सम्म
कति लगभग 8-9 चोटि फालिसक्यो क्या बाटो, फिक्स फाल्यो बाटोमा यसले। होइन 4-5 भन्दा माथि बन्द भयो त।
स्टार्ट भयो। सो गाइज हामी चाहिँ निस्कन लागेको, वाइल्ड चिसो भइरहेको
चिसो त हावा त केही लागेको छैन फेरि।
हामी गाइज अब निस्कन लागेको final. So see you in next vlog guys. ओइ बाटोमा भेटौँला। ओइ मेरो खल्टीमा हात नहाल है।
नाइ तातो हुन्छ क्या तेरो खटी हालेन।
ओए चिसो कति हो आम्मामा भाग
धेरै हतार पनि नगरौँ ल, फेरि कतार पुगिन्छ जान्छ साँच्ची भनेको।
कतार चिसोले हातै नचल्ने भइसक्यो, कसरी जाने हो भने त अब। सो गाइज हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यस्तो छ होइन, तर अलिकता जस्ट विकसित त भएकै जस्तो छ। खानेपानी यहीँबाट लग्छ के हेर्नु न, पाइपहरू जोडेको छ, सबै जोडेको छ। हैट नाम चाहिँ के हो मैले हेर्नै बिर्सिदिएँ है, तर जे होस् राम्रो छ। पुल नि बबाल लाग्यो। नुहाएर जाने हो, मन्दिर रहेछ यहाँतिर, यसो जाउँ त, यसो यत्तिकै भनेर घुम्नलाई आएको। खोलो रहेछ जस्ट। अनि यहाँतिर चाहिँ यस्तो छ। हुन त यो पानी खानलाई त बेस्ट हो कि काठमाडौँको पानी भन्दा, हो कि भन् त? मलाई लाग्छ जे होस् राम्रो नै छ।
डरलाग्दो देखिरहेको है।
यहाँ तर अलि बबाल छ कि।
कता हुन्छ ल
तल जाने हो,
मन्दिर जस्तो छ के हो?
गइदिउँ के हुन्छ र, यत्तिकै होइन, जस्ट घुम्न आएको अनि यहाँसम्म आएर फर्किदिए त के भन्ने हो भन्न त।
एकदम एकदम।
एकदम दामी। हेर्नु न चट्टान, है चट्टान गाई चट्टान सबै हेर्न सक्नुहुन्छ तलतिर। अनि यहाँ चाहिँ सिसी क्यामेरा नि होला नि त होइन, ठिक छ सिसी क्यामेरा जस्तो लाग्यो है। आम्मा, तर यहाँतिर कस्तो उज्यालो देखिरहेको, ए माथि लाइटिङ छ नि त, अनि त्यही भएर। है है खोलो हेर्न कस्तो दामी तरिकाले देखिरहेको, हेर्नु बाबा।
सिधेर गएर।
यो चाहिँ मन्दिर हो, अलवेज मेरो सपोर्टमा हुनुहुन्छ। अहिले अँध्यारो भएर नि हो के हो नदेखिया। जाउँ यसै घुमौँ के छ र। हेर्न तल कस्तो ढुङ्गो कि आम्मा, कस्तो छ नि।
अँ।
वेट, खासमा माथि जानु पर्थ्यो क्या हामीले, नुहाएर जाउँ, गर्मी भयो हो,
नै यहाँ तिम्रो हेर त्यहाँ तल जग्गा देख्यो नि, त्यहाँ घुम्न गएर
चिसो भएको छ भने। है बबाल डर लाग्ने दयो छ नि त फेरि यार। हो हेर्नु न यहाँ आमा हो, तलतिर हेर्नु ल कसम है, के हो र भने हो कि के हो यो। है हेर्न सक्नुहुन्छ यति नै हो यहाँबाट।
जाउँ होइन।
जाम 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 तल बाँदर जस्तै देखिन्छ कि तल त्यसरी ढुङ्गाको।
ए
जे होस् राम्रो छ। यो ढुङ्गाहरू पनि कति हो कति बबाल छ नि फेरि, छ कि छैन भन्न।
एकदम बाबा
तर यहाँतिर नि कलरिङ अब बिस्तारै पछि बर्खा त हट्नु त सक्दैन बर्खा, आजभोलि यत्रै पानी छ होइन, बर्खा त झन् माको कत्रो आउँछ होला बुझ्न त पानी।
स्विम गर्न सकिन्न भन्न हट्नु हनुमान के लेख्यो भने त
स्विङ अनि नुहाउन अब बुझ्ने मान्छे बुझिहाल्छ नि, नबुझ्ने हो र त्यो जस्तो हो र।
अनि हुन्छ नि म जस्तो पनि।
हाइट हो र। यहाँ छ त्यति छ तर देखिरहेको छैन अहिले, अँध्यारो अँध्यारो।
ए गर्ने रहेछ है
तर जे होस् राम्रै रहेछ। हाइट माथि जाउँ अब।
भइमा
तर जे होस् डरलाग्दो छ अति बबाल। तर हामी चाहिँ यहाँबाट निस्केको।
यस्तो यस्तो भिडियो यस्तो ठाउँ होइन, अलि यस्तो यस्तो हुन्छ, यस्तो डरलाग्दो छ, यस्तो पछाडि ऊ हुन्छ नि ब्याक म्युजिक भन्छ नि कि ब्याक के भन्छ त्यो, त्यस्तो हाल्नु त डर लाग्ने टाइपको हाल्यो भने
अँ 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 डर लाग्ने टाइपको अलिकता हुन्छ नि। हेर्नु न पुरै अँध्यारो नि अँध्यारो कसम भने यार।
त्यही डरलाग्दो हालेर।
ठ्याक्कै मन्दिर नि कस्तो ठाउँमा बनाएको के कसम। ओए भाइ खोलो नि बबाल। बर्खा त कति ठुलो आउँछ होला हिउँद भने त, आजभोलि त सानो छ, बर्खा आउँछ होला ठुलो। मान्छेहरू माथितिर गएको जङ्गलतिर। तर हेर्नु न आमा पुरै डर लाग्ने टाइपको के कसम भने यार। ओए तलतिर हल्का खोलो सानो छ र ठिकै छ। जस्ट हामी यहाँबाट निस्कन लागेको। मेरो भिडियो चाहिँ यहीँसम्म हुनसक्छ जस्तो लाग्छ है। So bye bye everyone, tata, keep supporting. तर भ्लग चाहिँ कस्तो लाग्छ जस्ट कमेन्ट बिलो डाउन। तर तपाईँहरू यहाँ नि आउनु भएको होला है, अवश्य मलाई थाहा छ, नआउनु भएको त कोही छैन होला प्रायः। अब जे होस् यहाँसम्म आयो अनि यहाँ चाहिँ पुगिजाउँ भनेर गएको थिएँ। मान्छे चाहिँ कोही छैन रहेछ। अनि हामी देखाएको तल हेऱ्यो आयो अनि भिडियो बनायो। त्यस्तो नराम्रो काम त केही गरिन्न, थाहा नै होला अलरेडी के गरिन्छ र। ओए जङ्गल अँध्यारो भइसक्यो। So bye bye everyone.